पोलिसके।
ल ल, दिलमा देख्नुहोस् त, दुईतिर दुईतिर आउनुहोस् न बाँडिएर। श्रीमानको अलि त्यहाँ भयो।
दसवटाको एउटा साइड तोकेको छ, 3 4को चाहिँ झन्डा छ। त्यो झन्डा र 25 जनाभन्दा बढी चाहिँ यहाँ नलिइकन बाजागाजा केही पनि नलिइकन आइदिनु होला। पहिलो चाहिँ हाम्रो चाहिँ त्यसैबाट नै अलिकति चाहिँ हामी यहाँ निर्वाचन आचार संहिता पालना गरेका छौँ भन्ने कुरा त्यसैबाट पनि हामी दर्शाउन सक्छौँ। र यसका लागि यहाँहरूबाट पर्याप्त मात्रामा हामीलाई सहयोग हुनेछ भन्ने कुरा चाहिँ म यहाँहरूमा अवगत गराउँछु। र निर्वाचन आचार संहिता समितिमा चाहिँ हाम्रो श्रीमानको अध्यक्षतामा सहसंयोजक चाहिँ श्रीमान प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, अनि हाम्रो डिएसपी साहब हुनुहुन्छ, अनि हाम्रो राष्ट्रिय अनुसन्धानको सर हुनुहुन्छ। र त्यसपछि चाहिँ यसको चाहिँ सदस्य सचिवमा म निर्वाचन अधिकृत भन्छ मलाई, के अरे अनुगमन अधिकृतै भनेको छ मलाई त्यसमा चाहिँ। र हामी पाँचजनाको टोली छ र हामी चाहिँ जुनसुकै बेला जहाँसुकै कसले के के गरेको छ भने हामी जुनसुकै बेला पनि जहाँसुकै जान पनि सक्छौँ। र यहाँहरूलाई हामीले त्यो कारबाहीको हामी कुनै गर्न नपरोस् भन्ने मेरो चाहिँ एउटा अनुरोध छ। र एउटा सीमाभित्र रहेर बस्यो भने आखिर जित्ने उम्मेदवारले त जसरी जितिहाल्छ, हारीले जे गरिहाल्छ। यसले गर्दाखेरिमा यहाँहरूलाई के सहयोग पनि पुग्छ भन्दा पनि निर्वाचनमा खर्च कम गर्नको लागि पनि यहाँहरूलाई नै सहयोग पुग्छ भन्ने मैले आशा गरेको छु। र यो मनोनयन पत्र दाखिला गर्ने दिनमा चाहिँ यहाँहरूको चाहिँ अहिले यो ब्ल्याक कालो लिस्टमा चाहिँ धेरै मान्छेहरू परेका छन् र त्यसो हुनाले त्यो कालो लिस्टमा परेका उम्मेदवारको प्रस्तावक, समर्थक अथवा उम्मेदवार भयो भने त्यसको सफ्टवेयरले लिँदैन। नलिने हुनाले त्यो यहाँहरू चाहिँ मनोनयन दर्ता गर्दाखेरिमा कमसेकम एउटा मनोनयन फारम भर्दाखेरिमा चाहिँ मात्र नभएर दुईवटा भरिदिनु होला। त्यसमा प्रस्तावक र समर्थकहरू फरक फरक पारेर भरिदिनु होला। र अरू कुराहरू मैले त्यसमा चाहिँ एटेच गर्नुपर्ने कुराहरू र सम्पत्ति, त्यसमा चाहिँ एउटा सम्पत्ति विवरण चाहिँ छुट्टै खाममा राखिदिनु होला। त्यो चाहिँ सिलबन्दी गरेर खाममा राखेर आवेदन साथ बुझाइदिनु होला। र त्यसपछि अरू चाहिँ कागजपत्रहरू हिजोको दिनमा चाहिँ अलिकति यहाँ झन्झटिलो भयो, कोही कागजपत्रहरू स्थानीय तहमा चाहिँ कागजपत्र पेस गर्न छुटेको, पछि बोलाउनु पर्यो। मैले एकमुष्टै गराएर चाहिँ यहाँ निर्वाचन अधिकृतको कार्यालयमा पठाइदिन्छु। त्यहाँहरूले त्यसमा भएकाहरू, त्यसमा प्रतिबद्धता पत्रहरू छ, मनोनयन फारम छ, अनि त्यसपछि गएर व्यक्तिगत विवरण फारम छ, अनि त्यो निर्वाचनमा गर्ने खर्चको सम्बन्धी एउटा फारम छ। ती फारमहरू भरेर सही गरेर राम्रोसँग चाहिँ गरिदिनु होला। र अब यहाँहरूलाई चाहियो भने मैले चाहिँ हामी कम्प्युटरबाटै गर्छौँ भनेर भन्नुभयो भने पनि मैले चाहिँ यहाँहरूको चाहिँ मेल एड्रेस पठाइदिनु भयो भने राजनीतिक पार्टीहरूको कार्यालयमा म मेलमा पनि पठाइदिन्छु, फारमहरू पठाइदिन्छु। त्यसबाट निकाल्दा पनि हुन्छ र यहाँबाट पनि पाउन सक्नुहुन्छ। र यहाँबाट पाउँदाखेरि त सबै फारमहरू पाउनुहुन्छ भने त्यहाँ चाहिँ अलिकति अलमल होला भन्ने मात्रै हो। फारम भर्दाखेरि चाहिँ अलिकति गरिदिनु होला। पछि सफ्टवेयर लिएन भनेदेखि त्यसमा चाहिँ केही फेरि समस्या पर्छ। अस्ति नै पनि यहाँ धेरै समस्या परेको हो र त्यसलाई चाहिँ हामी अलिकति कम्प्रोमाइज गरेर रातिसम्म पनि बसेर त्यसलाई मिलायौँ। पछि आयो फेरि एकपल्ट चाहिँ भइसकेपछि त्यो सफ्टवेयर हामीले खोल्न एकपल्ट चाहिँ हामीले एप्रुभ गरिसकेपछि त्यो सिद्धिन्छ, फेरि यहाँ सच्याउन सकिँदैन। त्यस हुनाले त्यस कुरामा चाहिँ यहाँहरूले ध्यान दिनुहुन्छ भन्ने मैले आशा राख्दै अब आचार संहितालाई कार्यान्वयन गर्ने कुरामा चाहिँ यहाँहरूको एकदमै सहयोग होस्। हामी म्याग्दी जिल्ला चाहिँ एकदमै नमुनाको रूपमा हामी प्रस्तुत हौँ र त्यसमा चाहिँ यहाँहरूको सहयोग हुनेछ भन्ने कुरा चाहिँ मैले आशा राखेको छु। र मैले चाहिँ अरू कसैलाई पनि आचार संहिता बारेमा चाहिँ यो छपाई गर्नलाई हामीलाई श्रीमानलाई मलाई एक कपी दिएको छ, मलाई एक कपी दिएको छ, त्यहाँभन्दा बढी दिएको छैन। मैले त्यो चाहिँ यहाँहरूलाई उपलब्ध गराउन सकिनँ। यहाँहरूले मेल एड्रेस दिनुभयो भने मैले त्यो आचार संहिता सबैलाई पठाइदिन्छु। अब त्यो यो जिल्ला कार्यालयमा त पठाइदिन्छु।
आफै डाउनलोड गर्नु सक्नुहुन्छ। मेल एड्रेस हेर्ने मान्छेले आफै डाउनलोड गर्नु पनि सक्नुहुन्छ।
सक्नुहुन्छ निर्वाचन आयोग।
त्यो फर्म भर्नेका दुखाले पनि त्यो चाहिँ अहिले चाहिँ फर्म भर्नेवाला छैनन् उहाँले चाहिँ भन्नुभएको थियो। फर्म कस्तो छ त्यो त अझ हामी पनि हेरिसकेका छैनौँ है। त्यसमा चाहिँ सम्पत्ति विवरणदेखि लिएर आफ्नो बायोडाटादेखि लिएर उसले चाहिँ कति खर्च गर्ने हो, उसको आय स्रोत के हो, सम्पूर्ण कुराहरू त्यसमा चाहिँ डिटेलमा राख्नुपर्ने छ। र यसले गर्दा आचार संहितालाई चाहिँ अत्यन्तै अलि चाहिँ गम्भीरताका साथ हामीहरूले लिइदिन पर्ने भयो। चाहे राजनीतिक दलका नेताहरू, सुरक्षाकर्मीहरू, हामी सबैले यसलाई चाहिँ अलिकति आफ्नो क्षेत्रबाट राजनीतिक दलहरूले चाहिँ नगरिदिनु पर्यो।
कसैले गरिदिनु भयो भनेदेखि हामी चाहिँ एक्सन ओरिएन्टेड भएर जानुपर्ने हुन्छ, किनभने निर्वाचन आयोगले चाहिँ हामीलाई चाहिँ त्यस्तो निर्देशन दिएको छ। त्यस कारणले योभन्दा पनि हामीहरू चाहिँ संयम भएर हामीहरू चाहिँ आचार संहिता सबैले हेरौँ, त्यो आचार संहिताको परिधिभित्र बसेर हामीले चाहिँ यो काम गर्न सकौँ र निर्वाचनलाई चाहिँ सफलतापूर्वक सम्पन्न गर्न सकौँ भन्दै मैले चाहिँ अब हामी निकट भविष्यमा हामी त बिदामा बसेका कर्मचारी हौँ।